राधेश्याम, हर हर महादेव, जय श्री स्वस्थानी माता। हामी हजुरहरूलाई हरेक दिन स्वस्थानीको एउटा एउटा भिडियो श्रवण गराउँदै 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 आज 29औं दिनमा उपस्थित भएका छौँ। 29औं दिनसम्म यहाँहरूले भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्दछौँ। आज पनि यहाँहरू उपस्थित भइसक्नु भएको छ हाम्रो यस च्यानलमा, आचार्य श्यामशरण नाम गरेको युट्युब च्यानलमा। कृपया आजसम्म आइपुग्दा पनि हजुरले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अनुरोध गर्दछु, मिल्छ भने यस च्यानललाई, यस हाम्रो आचार्य श्यामशरण नाम गरेको युट्युब च्यानललाई सब्सक्राइब गरेर साथी बन्नुहुनेछ र त्यसपछि सधैँ हामीले अपलोड गरेका भिडियो हजुरको युट्युब च्यानलमा देखिनेछन् भन्ने अनुरोधसहित आउनुहोस्, यो 29औं अध्यायको कथा सुरु गर्नु पूर्व मङ्गलाचरणबाट हामी सुरु गर्नेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत। बोलो स्वस्थानी परमेश्वरी माताको। अथ एकोनत्रिंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त चन्द्रावतीले शाली नदीमा बगाएका ती 8 रोटीमध्ये 4वटा रोटी नागिनीले पाइन् र हातमा लिई खुसी हुँदै मनमा भन्न लागिन्, यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा स्वामी घरमा छैनन्, 12 वर्ष भयो, कता गए होलान्? उनलाई नखुवाई म एक्लै कसरी खाउँ? बरु एक पटक खोजी गर्नेछु, भेट भयो भने दुवैजनाले दुई दुई रोटी बाँडी खाउँला। यति भनी खोजी गर्दै नदीको तिरमा गइन्। ती 8 रोटी मध्येमा अर्को 4वटा रोटी पनि तिनै नागिनीका पति नागले पाएर खुसी हुँदै भने, आहा कस्तो अपूर्व रोटी पाएँ, यो रोटी मेरी स्त्रीलाई नखुवाई म एक्लै कसरी खाउँ? म परदेश आएको पनि 12 वर्ष भयो, अब घर फर्की दुवैजनाले दुई दुई रोटी बाँडी खाउँला। यति भनी नाग घर जान भनी हिँडे। समुद्रको र शाली नदीको सङ्गममा श्री स्वस्थानी परमेश्वरीको प्रसाद र ती रोटीका प्रभावले ती नाग र नागिनी दुई स्त्री पुरुषको भेट भयो र नागिनीले धेरै हर्ष मानेर भनिन्, हे स्वामी, तपाईँ निष्ठुर भएर पनि मलाई एक्लै छाडी यतिका वर्षसम्म कहाँ जानुभएको थियो? मेरो भाग्यले आज तपाईँसँग दर्शन मिल्यो। मैले 4वटा कसैले बगाई पठाएका अपूर्व रोटी पाएकी छु। तपाईँलाई नखुवाई म एक्लै कसरी खाउँ भनी खोजी गर्दै यहाँसम्म आएँ। लौ खानु हवोस् भनी आफूले पाएका 4 रोटीमध्ये 2 रोटी नागलाई दिइन्। त्यो देखि नागले पनि भने, हे स्त्री, तिमीले भेटे जस्तै 4वटा रोटी मैले पनि पाएको छु, तिमीलाई नदिई कसरी एक्लै खाउँ भनी साथमा लिइआएको छु। यति भनी आफूले पाएका 4 रोटीमध्ये 2 रोटी नागिनीलाई दिई। त्यसपछि दुवै स्त्री पुरुषले ती रोटी खाएर त्यसपछि नागले भने, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको अवस्थामा यिनै रोटीको प्रभावले आज हाम्रो भेट भयो। जसले यी रोटी बगाई पठायो होला त्यसको भोलिका दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त होस्, शत्रु नाश भइजाओस्। यति भनी नागले अनेक आशीर्वाद दिए। त्यो सुनि नागिनीले पनि भनिन्, हे स्वामी, त्यसलाई पनि म आशीर्वाद दिन्छु, म पनि आशीर्वाद दिन्छु। यी रोटी बगाउनेलाई नवग्रहले पीडा नगरोस्, सधैँ रक्षा गरिरहुन् नवग्रहले, भूत प्रेतको बाधा नहोस्, राक्षसले पनि पीडा गर्न नसकुन्, राज्य लक्ष्मी प्राप्त हुन्। राज्य लक्ष्मी उसैको वशमा हुन्। फेरि हामीहरू जस्तै स्त्री पुरुष छुटिएर बसेका भए पनि उनीहरूका पनि स्त्री पुरुष कहिल्यै छुट्नु नपरोस्, स्त्री पुरुषसँग छिटै भेट होस्।
यति नागिनीले भनी आशीर्वाद दिइन्। त्यसपछि नागिनीका र नागका काखमा बसिन्। नागिनी नागका काखमा बसिन् र खुसीका साथ रमाउँदै नाग र नागिनी आफ्ना वासस्थानमा जाँदा भए। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, चन्द्रावतीले व्रतको समापन गरेको भोलिपल्ट बिहानै लावण्य देशका लोकहरू स्नान गर्न भनी शाली नदीमा जाँदा एक्लै एउटी खरको छाप्रोमा बसेकी सुन्दरी चन्द्रावती ब्राह्मणीलाई देखि सोध्न लागे, हे सुन्दरी, तिमी को हौ? विद्याधर कन्या हौ कि स्वर्गकी अप्सरा रम्भा हौ कि तिलोत्तमा उर्वशी को हौ? फेरि एक्लै यहाँ किन बसिरहेकी? ती लोकले भनेको सुनि चन्द्रावतीले भनिन्, हे लोक हो, हे जनता हो, म देवकन्या अप्सरा कोही होइन। वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी नाम हो मेरो। गोमा ब्राह्मणको पुत्र नवराजसँग मेरो विवाह भएको थियो। नवराजकी धर्मपत्नी हो म। हिजो स्वर्गका अप्सराहरू यस नदीको तीरमा आई श्री स्वस्थानी व्रत गरे अनि मैले पनि उनीहरूको संसर्गमा स्वस्थानी परमेश्वरीको व्रत गरी पूजा गरेर रातभरि जागा भइरहेकी छु। चन्द्रावतीको कुरा सुनेर लावण्य देशका जनताहरूले आश्चर्य मान्दै आपसमा भन्न लागे, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्। यो कुरा हो कि होइन, राजा छेउ गएर भनौँ। यस्तो भनी सरसल्लाह गरी नवराज राजा छेउ गई चन्द्रावती ब्राह्मणीले भनेका कुरा वृत्तान्त बताउँदा भए शाली नदीको तीरमा बसेकी स्त्री महारानी हुन् वा होइनन् विचार गर्नुहोस् भन्दै बिन्ती गरे। यति लोकहरूले भनेको कुरा सुनि नवराजले चन्द्रावतीलाई सम्झे भन्न लागे, हे जनता हो, तिमीहरूले भनेको कुरा ठिक हो, किनभने चन्द्रावती ब्राह्मणी मेरी स्त्री हो। राज्यको व्यस्तताले गर्दा बाहिर राखेको थिएँ। अब तिमीहरू गई बोलाएर ल्याओ। यति भनी पाल्की र नाना वस्त्र अलङ्कार पठाइदिएर फेरि नवराजले मन्त्रीलाई बोलाएर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीको तीरमा आई बसेकी रहेछ। लावण्य देशका लोक मार्फत चन्द्रावतीलाई नाना वस्त्र अलङ्कार पहिराई नाच गीत वाद्यवादन गरी लिन पठाइदेऊ। म पनि परसम्म लिन जाउँला। हात्ती घोडा छत्र चामर इत्यादि तयार गर। यति भनी राजा नवराजले चन्द्रावतीलाई दरबारमा ल्याउन हराई र मन्त्रीले हवस् भनी सहरमा झ्याली पिटाई सम्पूर्ण जनता समेत भई आफू पनि चन्द्रावती बसेको ठाउँतर्फ जाँदा भए लोकहरू चन्द्रावती छेउ पुगी प्रणाम गरी भन्न लागे, हे महारानी, नवराज राजाले तपाईँलाई लिन पठाउनु भएको हुँदा हामी आएका छौँ। यो पाल्की र वस्त्र अलङ्कार पनि ल्याएका छौँ, चाँडो जाउँ। जनताहरूको कुरा सुनेर चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरीलाई सम्झँदै मनमा आनन्द मान्दै भन्न लागिन्, मैले हिजो मात्र स्वामीसँग चाँडै भेट होस् भनी व्रत गरेकी थिएँ। आज मेरो व्रतको फल प्रत्यक्ष पाएकी छु। हे वरुणमय, हे करुणामय, तपाईँलाई कोटी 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 नमस्कार छ। पापिनी नाम भई दुःखका समुद्रमा डुबिरहेकी मलाई दुःखको समुद्रदेखि पार गर्नुभएको छ। हे लोकेश्वर, तपाईँलाई कोटी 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 नमस्कार छ। हे परमब्रह्मा, तपाईँलाई सुदृष्टि गर्दा ब्रह्माले चतुर्दश भुवन सृष्टि गरे, यस्तै तपाईँलाई कोटी कोटी नमस्कार छ। हे भगवती, तपाईँका कृपाले म पनि लावण्य देशकी रानी हुन लागे। यति भनी हर्षित मन गरी वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसेर लोक समेत भई जनता समेत भई लावण्य देशतिर जाँदी भइन्। सहर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले चाल पाई हत्तपत्त गरी हेर्न लागे र हतार हतारमा कसैले पाकेको भात छोडी निस्किन लागे, कसैले खाँदा खाँदै हात नधोई निस्किन लागे, कसैले छोराछोरीलाई बोकी निस्के, कसैले छोराछोरीलाई रुवाई रुवाई निस्किन लागे। भिडभाड गरेर गुर्दामा कसैको हात भाँचियो, कसैको बाउ छैन। यसरी नवराज राजाले चन्द्रावतीलाई नाना मङ्गल यात्रा गरी दरबारसम्म लगेर दरबारमा स्वागत गर्नुभयो भन्ने सम्मको कथा यस अध्यायबाट। इति श्री स्कन्द पुराणे केदारखण्डेमा कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां चन्द्रावती राजगृह प्रवेशो नाम एकोनत्रिंशोऽध्यायः। बोलो स्वस्थानी परमेश्वरी माता को जय। अध्याय समापन मन्त्रा उपनयतु मंगलवः सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नल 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 नवनलिन दल निवेक्षण कृष्णकाले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशयं क्षोभरहित ब्राह्मण सन्तु निर्भय अपुत्र पुत्रेण सन्तु पुत्रेण सन्तु पौत्रेण निर्धना सतना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तत् तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्गया कुन्देन्दु तुषारहारधवलाया शुभ्रवस्त्रावृताया वीणा प्रदण्डमण्डितकराया श्वेत पद्मासनया ब्रह्मजत शङ्कर पवित्रिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यावहा। ओम बुद्ध्यात्मना कायेन वाचा सुनिन्द्र बुद्ध्यात्मना प्रकृति स्वभावात् कर्म यत् सकलं परस्मै नारायणायेति समर्पयामि। शङ्करेति समर्पयामि। बोलो स्वस्थानी परमेश्वरी माता को जय।